अब हामी उहाँको अर्को जग्गा खिच्दैछौँ। उहाँको चाहिँ यो घर रहेको होइन, अनि यो गोठ पनि रहेको, अनि यो यतापट्टि नै हुनसक्छ, सानो एउटा घर छ यो, प्लस यो हाम्रो तिनवटा जग्गा छ है उहाँको। तिनवटा जग्गामा तपाईँले छानेर लिन पाउनुहुन्छ। अब उहाँले मूल्य पनि एकदम राम्रो राखिदिनु भएको छ। अब जति थोरै लिनुभयो त्यति महँगो पर्छ, जति धेरै लिनुभयो त्यति सस्तो पर्छ है। यो यसरी यो बाइकमा चट्ट यहाँ होइन आनन्दले जग्गासम्म घरसम्म आउनुभए पनि हुन्छ। यो हाम्रो लिन चाहनुहुन्छ भने यहाँ हाम्रो 35 लाख भनेको छ है, 5 आनाको, 7 पऱ्यो आनाको, र प्लस यहाँ हाम्रो यतापट्टि 30 आना छ। यो लिन चाहनु भए पनि हुन्छ। यो चाहिँ आनाको 6 भनेको छ। अब हेरौँ है त, अब यहाँ हाम्रो यो चाहिँ हाम्रो जम्मा 5.5 आनाको, यहाँ चाहिँ 4 रोपनी छ, काटेर दिन्न भन्नुभएको छ। तर पनि अब तपाईँले साउजीसँग अब भनौँ न जग्गा धनीसँग कुरा मिलाएर लिनुभयो भने उहाँले तपाईँलाई काटेर पनि दिनु सक्नुहुन्छ है। तपाईँले चाहिँ अब उहाँलाई रिझाउनु पऱ्यो। यो हाम्रो देख्नुभएको चाहिँ डुकुछाप जाने ठाउँ है, यो डुकुछाप भन्छ। उताको दृश्य चाहिँ हाम्रो फर्पिङ। अनि वाइफाई पानीको व्यवस्थाहरू पनि एकदम राम्रो छ। तपाईँले भोलि पर्सि यहाँनिर हामी सटर बनाउँछौँ, घर निकाल्छौँ भन्नु पनि पायो है। यो रोड छेउमा भएको हुनाले पछि बजार गर्छु भन्नु पनि पायो, किन भन्दा यहाँ घरहरू अलरेडी भइसकेको भएर यसरी पानी बत्तीको के को कमी छैन यहाँनिर। र हामी माथि गएर हेर्छौँ जग्गा कस्तो छ। यो जुन हाम्रो तपाईँले यो भन्नु गोठ बनाएर यहाँनिर केही सानोतिनो पाल्छु, अब 4 रोपनी भनेको धेरै हुन्छ। तपाईँले यहाँ कृषियोग्य जमिन छ, फेरि एकदम पानीको नि सुविधा भएको हुनाले तपाईँले यहाँनिर के गर्छु भन्नु पनि पायो। यो चाहिँ हाम्रो दक्षिण मोडा भयो, 4 रोपनी छ। अब हामी माथि गएर हेर्छौँ, यो हाम्रो माथिको दृश्य भयो। जग्गा चाहिँ ठ्याक्क मिलेको राम्रो छ कि, हेर्नु न ल, यस्तो राम्रो जग्गा छ। यो चाहिँ हाम्रो तोरीबारी यसरी रहेको छ, 4 रोपनी छ। तपाईँले यहाँ अब कृषियोग्य कुराहरू हुन्छ नि, जस्तै फलाउने होइन, यहाँनिर अब केही रोप्छु, गोठसोठ बनाउँछु यहाँ तलतिर भने पनि पाइयो, किनभने बाटो छ, पानी छ, सबै हरेक कुरा, बिजुली छ है, चाहिने कुराहरू सबै छ। अनि उहाँको अर्को रहेको छ हाम्रो यो एउटा सानो टहरा छ। यो टहराको चाहिँ उहाँले 35 लाख भनेर चाहिँ 5 आना जग्गासहितै यो 20 फुटे बाटो भयो। यो हेर्न सक्नुहुन्छ हाम्रो किला यहाँनिर छ यो। अनि उहाँको यतापट्टि घर पनि रहेको छ, त्यो घर पनि लिन सक्नुहुनेछ है। त्यो घरको चाहिँ आनाको उहाँले 5.5 भनेको, 6 भनेको छ। अनि 6मा अब त्यो घरको मूल्य छुट्टै भने चाहिँ त्यहाँ 30 आना छ, तपाईँलाई कति लिनु मन लाग्छ आदि गरेर पनि लिनु मिल्ने भनेको छ। तर यसमा चाहिँ तपाईँले अप्सन छैन, यसमा चाहिँ चारै रोपनी लिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ धेरै राम्रो छ यो जग्गा चाहिँ, तोरीहरू फलेर है, अनि रोड छेउमै छ। तपाईँले चाहिँ यहाँ हाम्रो सटरहरू निकालेर पनि पसलहरू पनि थाप्न सक्ने हुनेछ। पहिला पसल थियो, अहिले रहेनछ। तोरी बारीहरू सबै उहाँको है। ल हाम्रो अनि केही छुटेको छ भने हाम्रो जग्गा धनीसँग कुरा गर्नु पनि सक्नुहुन्छ, उहाँसँग मिलाएर पनि कुरा गर्नु न, मिलाएर कुरा गर्नु, उहाँले दिनु पनि सक्नुहुन्छ नि अब टुक्रा पारेर है। उहाँ चाहिँ काठमाडौँमा घर भएको हुनाले अब यहाँबाट काठमाडौँतिरै सर्ने जस्तो कुरा गर्नुभएको रहेछ, अनि त्यही भएर उहाँ यहाँबाट जानु खोज्नु भइरहेछ। ल हेर्न सक्नुहुन्छ यो हाम्रो जग्गा चाहिँ राम्रो छ है, यसरी हेर्न सक्नुहुन्छ। चारो पनि भयो, भित्तासम्म मिलेको छ। आनाको 5.5मा तपाईँलाई अफरै हो है। केही जिज्ञासा छ भने उहाँको नम्बर राखिदिन्छु, उहाँसँग सिधै सल्लाह गर्नु। हाम्रो तिनवटा जग्गा रहेको हुनाले तपाईँले तिनटै जग्गा लिन सक्नुहुन्छ। यदि यहाँ घर एउटा छ, यो घरलाई पनि टुक्रा पारेर लिन चाहनुहुन्छ भने यो घर पनि लिन पाउनुहुनेछ है त। भन्दै केही छुट्टै छ भने फोन गर्नु न। ल।